के को रुने नि? तेरो किताब। जयन्ते बाउ। अझै रुन्छस्? तँलाई त। त्यसै अर्कालाई बा भनेपछि यस्तै हो। मलाई बा भन्न प्रधानमन्त्री हो र म?
किन रोको बाबु?
मलाई हजुरको बुढाले पिट्नुभयो।
हजुरको बुढाले बा भन्न सक्दैनस्?
त्यही बा भन्दाखेरि त जयन्तेले पिटेको।
गुहार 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 लौ न।
तिमी आफ्नो छोरालाई कुट्ने?
यो मेरो छोरो हो, तिम्रो पो छोरो हो त।
तिमीलाई मेरो छोरो भएपछि तिम्रो छोरो भएन त?
तिम्रो छोरो मेरो छोरो हुने भए तिम्रो बुढालाई पनि मैले बुढो भन्नु।
यो घरमा बस्ने भए अनुशासनमा बस्ने।
यस्तो कटेरोलाई घर नभन्या भए पनि हुन्थ्यो, यस्तो छाप्रोमा बस्नु पनि छैन।
कीर्तिपुर जित्नु पूर्व नेपाली सेनाले कुन कुन ठाउँ जिते?
नेपाली सेनाले दहचोक र लामीडाँडा जिते।
कालु पाँडेकी पत्नीले कसका कुरा सुनेर गहभरि आँसु पारिन्?
कालु पाँडेको कुरा सुनेर गहभरि आँसु पारिन्।
बल्खु खोलाको किनारमा कति घण्टासम्म लडाईँ भएको थियो?
6 घन्टासम्म।
मेरो छोरा आऊ।
बाबा, अब हामी तिनैजना मिलेर बसौँ है।
हजुर।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
हजुर त धेरै चेन्ज हुनुभएछ।
तिमी पनि त धेरै स्लिम भइछौ नि।
हजुरको जिस्किने बानी अझै गएको छैन है?
होइन, यो मान्छे को रहेछ? हेर्दा त धनाढ्य नै देखिन्छ। हातको एउटा बाला फुत्काउनु पाए हुन्थ्यो।
हेर लुरी, तिमीले मसँग सानो कुरोमा झगडा गरेर डिभोर्स माग्यौ। त्यसपछि म कडा मेहनत गर्न थालेँ। त्यस्तो त्यस्तो सानो व्यवसायबाट सुरु गरेर अहिले 3टा कम्पनीको मालिक भइसकेँ। ब्याकअप सम्पत्ति त धेरै कमाउन सकेको छैन, त्यस्तै 8-10 करोड होला।
राम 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 राम, 8-10 करोडलाई धेरै होइन पो भन्छ है। होइन, कतै यो मान्छे अम्बानी त होइन भने।
कुन पो आयो? हेलो, अहिले म विशेष मिटिङमा छु। त्यो जब 40-50 लाखको लागि मलाई बारम्बार फोन नगर्नुहोस् त। अनि सुन्नुहोस्, त्यो मन्दिरलाई दान दिने भनेको 10 लाख रुपियाँ आजै दिनुहोस् है।
नमस्कार गरे है हजुर, नमस्कार।
नमस्कार।
लौ न नि, बाबुलाई यस्तो चिसो भुइँमा राखेर अघि नै तिमीले त्यो दसना ओछ्याउनु पर्दैन।
होइन होइन, ठिकै छ। अनि लुरी, उहाँ चाहिँ?
उहाँ मेरो ससुरा बा पूर्वपति।
आहा, कस्तो राम्रो नाम पूर्वपति भनेपछि बाबुको नाम पूर्वपति, घरभरि सम्पत्ति नै सम्पत्ति होइन त?
त्यस्तो होइन के बुवा, उहाँको नाम पूर्वपति होइन, उहाँ मेरो पहिलाको श्रीमान।
भनेपछि त मैले के भन्नु पर्यो? छोरा नै भन्नु पर्यो नि, होइन त छोरा?
हो, म तपाईँकै छोरा त हो नि।
अहिले आएर चाहिँ ठिक कुरा गरिस् है छोरा तैँले। लु हेर्दा हेर्दा हेर्दै मेरो छोरो पनि करोडपति भयो। ल, त्यो भुवन केसीको करोडपति भन्ने फिल्म चाहिँ मैले हेरेको थिएँ एकपटक। अहिले त आफ्नै छोरो करोडपति भएको हेर्न लेख्या रहेछ मलाई, होइन त? अनि बाबुको पाहाड घर चाहिँ कहाँ?
मेरो गोर्खा बारपाक।
भनेपछि 72 सालको भुइँचालो गएकै केन्द्रबिन्दुमा रहेछ होइन त घर?
काका,
होइन, को रहेछ यो डाँका?
आफ्नै छोरालाई पनि चिन्न छोड्यौ है।
कहाँबाट चिन्न छोड्नु? यहीँ त छ नि मेरो छोरो, होइन त?
काकाको अब चाहिँ गयो जस्तो छ।
अनि छोरा कुन स्कुलमा पढ्छौ?
कुन स्कुलमा हुनु नि? राजा सरकारी स्कुलमा पढ्छ।
पढाइ पनि एकदमै राम्रो छ। कदेखि जेडसम्म, कका किकीदेखि हन्ड्रेडसम्म खारा भनिदिन्छ।
बुवा पनि के बोलेको, कदेखि जेडसम्म कसरी हुन्छ?
ल हुँदैन त अनि, कदेखि ग्यासम्म पढी भ्याएर फेरि एदेखि जेडसम्म पढ्छ भनेको क्या?
बाबु, स्कुलमा पढाइ त हुन्छ नि?
हुन्छ बाबा, कहिलेकाहीँ हुन्छ।
हेर लुरी, तिम्रो र मेरो जे जस्तो भए पनि छोराको भविष्य त बिगार्नु भएन। म बाबुलाई लिएर आजै जान्छु, काठमाडौँमा राम्रो स्कुलमा राखेर पढाउँछु।
यत्रो करोडपति आउने बित्तिकै गयो भने त बर्बादै हुन्छ नि। होइन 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 होइन, के कुरा गरेको छोरा राजा? आज त हजुर यतै बस्नुपर्छ। मिठो मसिनो खस्रो पिठो जे छ बाँडेर खाउँला नि, हुँदैन? भोलि बिहानै छोरा राजा सवारी हुनु होला, होइन त?
हस्, अब बुबाले भनेपछि कसरी नाइ भन्नु?
छोरो बसो, होइन त? मेरो नयाँ राजा छोरो, अब बाको लागि दुई तले पक्की घर बनाइदिने विचार त आयो होला नि, होइन? होइन, यो केटो त बोल्दैन त। जसरी हुन्छ यसको हातबाट पैसो फुत्काउनु पाए चाहिँ हुन्थ्यो। कसरी गर्ने त खै?
सौता मन नपरे पनि सौताले किनेर ल्याएको मासु चाहिँ गजबै मिठो हुँदो रहेछ।
ल हेर, बाबुलाई भनेर ल्याएको मासु चाख्दा चाख्दै सक्ने भए।
मिठो छ कि छैन भनेर चाखेको नि।
बाबु टुपे, बाबु टुपे, बाबु, बाबु, ला छोरो खोइ त?
कतै खेल्न गयो होला नि त।
त्यही त, मासु पनि पाकिसक्यो, म खोजेर ल्याइहाल्छु नि।
बाबु कहाँ गयो होला त?
नारायण पाँडेको दिमागलाई चाहिँ मान्नै पर्छ है। अब तिमीहरूले 2 करोड रुपियाँ फिरौती माग। यो चाहिँ एकदमै संवेदनशील विषय हो है। हामी सबैले यो विषय एकदमै गोप्य राख्नुपर्छ है।
हुन्छ, म पनि छोटीलाई बाहेक कसैलाई भन्दिनँ।
हेर यो झल्लुको दिमाग, त्यसलाई भन्यो भने एक कान दुई कान हुँदै छ्यासप पुलिससम्म पुग्दैन कुरा।
ए आमा हो, त्यही त, त्यो त मैले सोचेकै थिइनँ त।
ल केटा हो, अब हामी चाहिँ एकदमै धेरै सचेत भएर बस्नुपर्छ। म चाहिँ उता कटेजतिरको अवस्था के छ बुझेर आउँछु है त नाति।
अनि पाँडे बरु 2 करोड देला त?
त्यत्रो ब्याङ्कमा 8-10 करोड भएको मान्छेले आफ्नो छोरोको लागि जाबो 2 करोड दिँदैन। ल त्यसमा 50 लाख तेरो, 50 लाख नातिको, 1 करोड चाहिँ मलाई। कुरो बुझ्यौ नि होइन?
भनेपछि 50-50 लाख हाम्रो भागमा।
अब हुन त एकैचोटि त्यत्रो 50 लाख देख्दा तिमीहरूलाई हार्ट एट्याक पनि आउन सक्छ, त्यही भएर तिमीहरू दुईटाले 10-10 लाख लिनु नि।
पैसा देखेर ढल्नलाई के हामी सरकार हो? तपाईँ खुरुक्क छिटो कटेज जानुस् अनि त्यहाँको अवस्थाबारे अपडेट गर्नुस्।
आस।
50 लाख
छ्यास आयो।
आयो।
बाबु। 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 बाबु।
ए बुहारी, के भो, किन रोइराखेको?
हेर्नुहोस् न बुवा, टुप्पी बिस्तारैबाटै हरायो। गाउँघर जताकता पनि भेटिएन, कहाँ गयो होला?
मेरो नाति कहाँ पनि गएको छैन, म खोजेर ल्याइहाल्छु नि। छोरा राजा, हजुर कति पनि चिन्ता नलिकन बस्नुहोस् है। बा छैन यहाँ, होइन